मेरो छोरी आज चाहिँ हाँसो कन्ट्रोल गर्न नसकेर गयो बाहिर, बाहिर गर्दा गयो। मैले पनि मुकबाङको लागि भनेर कोदो मगाएर छु, दुई पाथी कोदो। हेलो, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई होइन। आज चाहिँ म चाहिँ हजुरलाई मुकबाङ भिडियो लिएर आइरहेको छु। मलाई चाहिँ मुकबाङ भिडियो किन ल्याएको भन्दाखेरि चाहिँ मलाई चाहिँ प्रायः हाम्रो भाइ बहिनीहरूले चाहिँ तपाईँ पनि एकचोटि मुकबाङ भिडियो ल्याउनु न है, तपाईँको रियाक्सन हेर्नु मन छ भनेर उनीहरूले मलाई रिक्वेस्ट गरे अनुसारको चाहिँ मुकबाङ भिडियो लिएर आइरहेको छु होइन। अब मुकबाङ भिडियो चाहिँ पहिला पनि गरेको थियौँ हामीले, पहिला समीक्षा अनि एन्जल हामी तिनजना भएर होइन। त्यतिखेर चाहिँ हामीसँग अब कस्तो दुःखले गरेको थियौँ क्या अब। तर यसपालि चाहिँ अब अलिकति यो ट्राइपड चाहिँ मेरो प्रतीक्षा नन्दले ल्याइदिएको अनि लाइट पनि ल्याइदिएको छ नि त। अनि त्यसरी चाहिँ तर पनि अब हामीलाई थाहा छैन क्या कसरी गर्यो कसरी गरेर। अब यसमा चाहिँ मलाई चाहिँ हेल्प चाहिँ मेरो सुदीक्षा छोरी र मेरो आँचल छोरीले मलाई हेल्प गरेको छ होइन, यतिसम्म जुगाड गर्नको लागि होइन। अब हेरौँ कसरी कस्तो हुन्छ मुकबाङ होइन। म चाहिँ अब भात लभर हो, भात अलिक धेरै खान्छु होइन। ओ दामी साग छ है, हरियो साग, मलाई साग एकदम जहाँ पनि मलाई मनपर्छ। अचार, अचार साथी अचार, यो चाहिँ मेरो सासु ममले लाउनु भएको। उहाँ चाहिँ एकदम सास, उहाँ चाहिँ अचार विचार होइन, उहाँ चाहिँ खाजा खानुहुन्न तर पनि हाम्रो लागि भए पनि लगाइदिनुहुन्छ कि एकदमै। अनि मसँग चट्टसँगले यो चाहिँ बिहानकै हो है, बिहानकै मम्मीले पकाउनु भएको। अनि अब सुप हेर्नु त यहाँ सुप दामी सुप हो। खाना सेलाइसक्यो होइन, बाफ उठिरहेको छ, अब खानुपर्छ है त। ल सबैभन्दा पहिला चाहिँ अझ जाडोको मौसम छ नि त, गरेको छु। सबभन्दा पहिला चाहिँ हजुरलाई चाहिँ यो फिस चाहिँ तपाईँहरूलाई त पहिला ल चाख्नुभयो कस्तो छ, मैले आफै रेडी गरेको, मैले आफै पकाएको ल। ओके म रेडी गर्छु ल, अब म खान्छु ल। हजुरसँग मैले पर्मिसन लिएँ ल। झोल है झोल, हेर्दै कस्तो खानु मन लागेको छ। खोर्सानी छ है, खोर्सानी मसँग ल म लिएँ ल। फिस खान्छु ल अब। वाह, अचार खाने हो अचार। ए सरी, अचार त मैले यहाँ ल्याइसकेको छु नि त है। वाह, एकदम मिठो छ। आज पाखरियासँग जाडो भएको अवस्थामा दामी टेस्टी बनेको छ, टेस्टी। मेरो खाने स्टाइलै यस्तो हो क्या, अर्ग्यानिक तरिकाले खान्छु क्या म चाहिँ, समस्या खाँदिनँ होइन, हातले खाने अर्ग्यानिक तरिकाले। कस्तो मिठो भएको छ भाइ, दामी भएको छ। कस्तो मिठो भएको छ भाइ, दामी भएको छ। खानासँग कहिले पनि पानी नखानु, पेटमा मासु लाग्छ, ए फ्याट बढ्छ भन्छ, तर पनि म चाहिँ सक्दिनँ क्या खाना नसँग पानी नखाए म सक्दिनँ, सो पानी खाँदैछु ल, तपाईँ चाहिँ नखानु ल। अचार पनि कस्तो दामी छ। अहिले म त कस्तो अघाउनु आँटिसकेँ त अहिले नै। मान्छेले कसरी खान्छ साथीहरूले, कतितिर खा। थाहा छ मैले यो खाइराख्दा मलाई कसको याद आइरहेछ, म कान्छी नन्द समीक्षाको याद आइरहेछ। जेठी नन्दसँग अस्ति भेटघाट भयो होइन, ऊ गयो उसको आफ्नै घर होइन, उसले ल्याइदिएको यो जुन ट्राइपडसँग म बनाइरहेको छु।
बर्थडे नानीसँग दिएको त
हो नि त नि, थाहा भएन
हो, हो, मैले देखिरहेको थिएँ स्टोरी।
बर्थडे। My God, मलाई थाहा छैन समीक्षाको बर्थडे हो। ला मैले आज फेसबुक पनि चलाएको छुइनँ नि त नि। ला विस गर्नु पर्दा। रस अलिक खानु पऱ्यो। ए तलै झरोस्।
तपाईँ जसरी पनि मुकबाङ गर्नु ल भनेको भएर मैले गरेको, तर आएन क्या मलाई मुकबाङ गर्नै आएन। कसरी गर्छ अरूले? आम्मामा, चिसोले पाखरी बसेको चिसोले त पछाडि ढाँडै पो भयो। यता लागिरहेछ कहाँ भनिदिनु। अगाडि छ मेरो फ्यानहरू, बिग फ्यानहरू अगाडि बसिरहेछ। फिस त दरै खाने हो, फिस त दरै। के भयो? झरो त नि मुखबाङ, मेरो मुखबाङ यस्तो हुन्छ। यति पनि दुइटा छोरीले खुवाएको आँचल र सुदीक्षाले, यिनीहरू मरि मरि हाँस्दैछ। झन् त मैले यति त खाइसक्न आँटेँ, नत्र त मेरो बेइज्जत हुन्छ होला। अगाडि लिएर राखेको छ, खानु चाहिँ खाएको छैन भनेर। आमामामा, पेट फुलेर कस्तो गाह्रो भयो है मलाई त। अरूले कसरी खान्छ र त्यति धेरै, यति धेरै देख्छु त नि। उनीहरूले एकैचोटि खान्छ कि उनीहरूले त्यो काटेर जोडेको भिडियो हो कि के हो, कसरी खान्छ उनीहरूले? आमामा, थोरै हुँदैन त नि उनीहरू। मुकबाङ चाहिँ मान्छेहरूले साँच्चै किन गर्छ होला है? मलाई थाहा छैन, थाहा छ तिमीहरूलाई मुकबाङ किन गर्छ होला? अब यो मुकबाङ भिडियो जस्तो सुकै बने पनि ढेँडो र लोकल कुखुराको सुपसँग खानु मन लागेको छ। तर अब ढेँडो कसले बनाउने होइन, ढेँडो बनाउनु कसैलाई पनि आउँदैन। मम्मीले चाहिँ बनाउनुहुन्छ, तर मम्मीलाई फेरि भ्याउनुहुन्न। त्यही कला होला आखिरमा बनाउने। मैले यति नै खान सकेँ ल, खान सकिनँ। म यति धेरै खान्छु भनेर ल्याएको थिएँ, यो पनि खान सकिनँ। तरकारी त्यस्तै छ, यो फिस भोलि खाने हो, रस अलिकति बाँकी छ। ए ओके, अब म तपाईँहरूलाई बाई भन्छु ल। अब खाना खाएर म केही बोल्न सक्ने अवस्था पनि छुइनँ होइन। अब बाहिर जानुपर्छ, बाहिर एकदमै जाडो छ है, भित्र आउँदै जाँदै गर्न गाह्रो छ होइन। त्यो भएको हुनाले अब चाहिँ म चाहिँ यहीँ तपाईँलाई यतिकै म बाई भन्न चाहन्छु होइन। सबैजनाले चाहिँ कस्तो बनेको छ होइन, मेरो पहिलोचोटि भन्दा नि हुन त तिनचोटिको पालो हो। पहिला चाहिँ नन्दहरूसँग बसेर बनाएको थिएँ, तिनीहरूसँग कस्तो रमाइलो गफ गर्दै बनाएको थिएँ, तिनीहरूलाई धेरै मिस पनि गरिरहेको छु होइन। समीक्षा खास गरेर एन्जल त यहीँ छँदैछ, प्रतीक्षा भनेको अब ऊ आफ्नै घरमा भर्खर नयाँ नयाँ दुलही होइन, उसलाई मैले डिस्टर्ब गर्न चाहिनँ। अनि म चाहिँ ए हिकिकाइसक्यो अगार क्या, धेरै अगार। यति अब मलाई चाहिँ कसरी रिक्वेस्ट गरेको हुनाले मुकबाङ भिडियो बनाउनु भनेको हुनाले मैले बनाएको मात्र हो होइन, मलाई आउँदैन। तर अबको नेक्स्ट टाइममा चाहिँ ढेँडो र लोकल कुखुराको सुपको म बनाउँछु, त्यतिखेर चाहिँ अलिकति राम्रो बनाउँछु होला सायद हेरेर होइन। आजलाई चाहिँ यस्तै भयो। तपाईँहरू आफ्नो घरमा जाडोको मौसम छ होइन, तपाईँहरू पनि तातो तातो सुप खानु होला, मजाले फ्यामिलीसँग रमाइलो बस्नु होला, खुसी साथ बस्नु होला भन्दै आजको भिडियो चाहिँ म यहीँनिर चाहिँ इन्ड गर्न गइरहेको छु। Okay, bye.